यस उज्यालो खबर.com अनलाइन मार्फत क्रिसमस सुसन्देश कार्यक्रम हेरिरहनु वा सुनिरहनु हुने मेरा सम्पूर्ण आदरणीय दर्शक तथा श्रोतागण, म पास्टर राजकुमार नाछिरिङ राईको तर्फबाट हार्दिक स्वागत साथै नमस्कार। यहाँहरू सबैलाई ह्याप्पी मेरी क्रिसमस पनि। सर्वप्रथम देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा नेपाली बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा यस सन् 2024 बडादिन क्रिसमस साथै नजिकै आइरहेको अङ्ग्रेजी नवसाल सन् 2025 को सुखद उपलक्ष्यमा हार्दिक शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना ईश्वरसँग गर्दछु। अङ्ग्रेजीमा एउटा भनाइ छ, every season has a reason, वा कुनै पनि ऋतुको पछाडि कारण हुन्छ। अहिले संसारभरि यो बडादिन क्रिसमसको माहौल सिजन हामी देखिराखेका छौँ र यो क्रिसमस उत्सवलाई होल डिसेम्बर महिनाभरि नै मनाइन्छ अनि संसारमा सबैभन्दा लामो समय मनाइने उत्सव चाहिँ क्रिसमस नै हो। यस्ताका थुप्रै ठाउँहरूमा, थुप्रै देशहरूमा लामो बिदा पनि हुने गरेको पाइन्छ। यसकारण यो क्रिसमसलाई सम्पूर्ण धर्मावलम्बीहरू र सम्पूर्ण मानव जातिले नै मनाइरहेको हामी देख्छौँ। यस क्रिसमस सिजनको महत्त्वपूर्ण रिजन चाहिँ यही नै हो कि संसारमा ख्रीष्ट येशू प्रभु मुक्तिदाता जन्मिनुभयो र सम्पूर्ण मानव जातिको निम्ति। यसकारण यो क्रिसमस डे, यो बडा दिन चाहिँ सम्पूर्ण मानव जातिको निम्ति एउटा आनन्द र उद्धारको दिन हो। यसकारण यसको वास्तविक, यसको कारण, यसको रिजन यही नै हो कि मुक्तिदाता ख्रीष्ट येशू संसारमा जन्मिनुभयो र उहाँ जन्मेर सारा पापी मानिसहरूको पापलाई उहाँले क्रुसमा बोकिदिनु भयो, यानि कि उहाँ क्रुसमा मारिनुभयो। अनि धर्मशास्त्र बाइबलले भन्छ उहाँ तेस्रो दिनमा मृत्युबाट बौरी पनि उठ्नुभयो। यदि उहाँको पुनरुत्थान नभएको भए उहाँ ईश्वर कहलिनु सक्नुहुन्न थियो, किनभने उहाँ मरेको मरै हुनुभएको भए उहाँलाई हामी ईश्वर मान्न सक्दैनथ्यौँ। र त्यसो हो भनेदेखिलाई हामीहरूको चर्च पनि झुटो हुन्थ्यो, हामीहरूको बाइबल पनि झुटो हुन्थ्यो। तर ख्रीष्ट येशू प्रभु चाहिँ तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। अनि धर्मशास्त्र बाइबल परमेश्वरको वचन यूहन्ना 3:16 यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। वास्तवमा क्रिसमसको सन्देश र क्रिसमस अथवा बडा दिन यही नै हो कि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दिनुभयो अथवा मानव जातिको निम्ति उहाँले बिना शर्त उहाँले दिनुभयो। वास्तवमा क्रिसमस भनेको यही नै हो। र परमेश्वरले संसारलाई साँच्चै नै आफ्नो पुत्र पठाइकन उहाँले प्रेम देखाउनु भयो। अनि त्यो प्रेम चाहिँ बिना स्वार्थको प्रेम थियो। यो स्वार्थी संसारमा, यो विभिन्न प्रकारका कुराले भरिएको संसारमा परमेश्वरले मात्र एउटा बिना स्वार्थ प्रेम गरेको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो क्रिसमस भनेको मुक्तिदाता ख्रीष्ट येशू सम्पूर्ण मानव जातिको निम्ति यो संसारमा आउनुभएको कुरा नै सत्यता हो। अनि यो एउटा ऐतिहासिक सत्यता पनि हो। त्यस कारणले गर्दा क्रिसमसको केन्द्र चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। यसकारण प्रभु येशूको जन्म, मृत्यु र पुनरुत्थान ऐतिहासिक प्रकारले भएको धर्मशास्त्र बाइबलले बताउँदछ। उहाँको जन्मले इतिहासलाई दुई भागमा विभाजन गरिदियो, जो हामीले पढेको छौँ, इस्वी सम्वत ईसापूर्व र ख्रिस्ताब्द एडी, बीसी र एडी भनेर। यसकारण मुक्तिदाता परमेश्वर इतिहासको पनि परमेश्वर हुनुहुन्छ। उहाँले संसारको इतिहासलाई चाहिँ उहाँले दुई भाग गरिदिनु भयो। यस ईश्वर यो इस्वी सम्वतसँग हामी सबैजना जोडिएका छौँ, किनभने हामी भन्ने गर्छौँ म सन् 1970मा जन्मे अथवा 1965मा जन्मे भनेर हामी भन्ने गर्छौँ। यसकारण यो इस्वी सम्वत हो। त्यसकारण यो सम्वतसँग हामी सबै मानिस पनि जोडिएका छौँ कि मानव जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो कि आफ्नै प्रतिरूपमा बनाउनु भयो भनिकन धर्मशास्त्र बाइबलले भन्दछ। यसकारण मुक्तिदाता प्रभु येशू यो संसारमा एउटै कारणले आउनुभयो कि पाप क्षमाको निमित्त। अनि म एकजना व्यक्ति यो संसारमा भए तापनि येशू प्रभु आउनुहुन्थ्यो। अनि मुक्तिदाताको जन्म पनि धर्मशास्त्र बाइबलले बताउँछ, बडो साधारण प्रकारले गाईको गोठमा भएको कुरा बताउँछ। अब गाईको गोठ भन्ने बित्तिकै गाईको गोठको अवस्था कस्तो हुन्छ? त्यहाँ गोबरहरू हुन्छ, घाँस पराल दाम्ला किलाहरू हुन्छन्। त्यस्तो ठाउँमा चाहिँ संसारको मुक्तिदाताको जन्म भएको छ। अब मुक्तिदाता ख्रिस्टलाई भेट्ने र दर्शन गर्ने पहिलो व्यक्तिहरू महान व्यक्तिहरू थिएनन्, कुनै नाम चलेका व्यक्तिहरू थिएनन्, तर साधारण गोठालाहरू थिए। अब गोठालाहरू भन्ने बित्तिकै अब गोठालाको अवस्था हामीलाई थाहा छ, च्यातिएका लुगा लगाएका, लुगामा गोबरहरू टाँसिएका, त्यस्ता घिनलाग्दा गोठालाहरूले चाहिँ पहिलोचोटि येशू प्रभुको दर्शन गरेका छन्। यस कारणले गर्दाखेरि येशू प्रभु चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। अब म यहाँहरूलाई बाइबलको वचनबाट, धर्मशास्त्रबाट पनि ख्रिस्ट येशू प्रभु अथवा क्रिसमसको बारेका केही सत्यताहरू राख्न चाहन्छु। धर्मशास्त्र बाइबल लुका 2:10 र 11 यसरी लेखेको छ, तब स्वर्गदूतले तिनीलाई भने, नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यहाँ हामीले अहिले भर्खरै हेरेको यो वचनको खण्डमा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ नडराऊ भनेर आज्ञा गरिएको छ। यो चाहिँ स्वर्गदूतले गोठालालाई भनिएको कुरा हो, नडराऊ भन्ने शब्द। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि हामी यहाँबाट के बुझ्छौँ भन्दाखेरि आज धेरै मानिसहरू येशू प्रभुको नाउँ सुन्नलाई डराएको हामी पाउँछौँ। वास्तवमा येशू प्रभु चाहिँ इन्कारेका परमेश्वर हुनुहुन्छ। उहाँ आउँदा मानव जातिले उहाँलाई स्वीकार गरेन, उहाँलाई इन्कार गरियो। र यहाँ दोस्रो हामी शब्द पाउँछौँ, बडो आनन्दको सुसमाचार म तिमीलाई सुनाउनेछु। अनि त्यो बडो आनन्दको सुसमाचार भन्नाले ख्रिस्ट मुक्तिदाता जन्मिएको अथवा मानव रूपमा यो संसारमा आएको असल खबर, शुभ खबर भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दा स्वर्गदूतले यहाँ गोठालाई यो बडो आनन्दको सुसमाचार अथवा ख्रिस्ट येशू मानव रूपमा धरतीमा आएको कुरा चाहिँ उहाँलाई सुनाइयो। अनि यो एउटा घटना थियो, अनि यो चाहिँ एउटा ऐतिहासिक घटना, यो कुनै दन्त्य कथा होइन, यो कपोकल्पित घटना पनि होइन, यो चाहिँ सत्य एउटा ऐतिहासिक घटना हो। ख्रिस्ट येशू प्रभु चाहिँ आउनुभएको कुरा। यसकारण क्रिसमस पनि त्यो एउटा सत्यताभित्र हामी देख्छौँ। अनि क्रिसमसको केन्द्र चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। फेरि म यही कुरा भन्न चाहन्छु र अन्तमा म यही कुराहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले पनि ख्रिस्ट सहितको अथवा ख्रिस्टलाई केन्द्रमा हामीहरूको हृदयमा राखेर यो क्रिसमसलाई हामी मनायौँ भने यो क्रिसमसको सार्थकता, यो क्रिसमसको वास्तविकता हामी थाहा गर्न सक्छौँ। होइन भनेदेखिलाई हामीले मनाएको क्रिसमस खालि त्यो मनाउने क्रिसमस जस्तो मात्रै हुन्छ। यो क्रिसमसले हामीहरूको जीवनमा केही न केही परिवर्तन र भिन्नता ल्याउनुपर्छ। यस कारणले गर्दा अन्तमा म यही कुरा भन्न चाहन्छु, यो सन् 2024 को बडा दिन क्रिसमसले सम्पूर्ण देशवासीहरूको जीवनमा, उहाँहरूको जिउने कुराहरूमा, उहाँहरूको सोच्ने कुराहरूमा यसले परिवर्तन ल्याओस् भनिकन म ईश्वरसँग पुकारा गर्न चाहन्छु, म प्रार्थना गर्न चाहन्छु। र धन्यवाद, तपाईँले मेरो यो छोटो सन्देशलाई सुनिदिनु भयो। म तपाईँलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइलाई म अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।